समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आजको बैठकमा हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। बर्खाको समय सुरु भएको छ, आफ्नो पनि ख्याल गर्नुहोला र आफ्ना छेउछाउमा रहनुभएका महानुभावलाई पनि सुझाउने काम गर्नुहोला। बेलबाडीको समस्या हुन सक्छ, कुनै पनि बेला पानी दर्किन सक्छ। त्यस्तो अवस्थामा पूर्व सतर्कता अपनाउनुहोला। आज हामीले आदिवासी अधिकारको विषयमा कुराकानी गर्दैछौँ। पोखरा आउँदाको यो परिवेशमा मैले नेपाल आदिवासी जनजाति महासङ्घका महिला उपाध्यक्ष, त्यस्तै नेपाल माझी उत्थान सङ्घका केन्द्रीय अध्यक्ष चिनीमाया माझीज्यूलाई निम्त्याएको छु। उहाँसँग म केही कुराकानीहरू गर्छु। आदिवासी अधिकार, नीतिगत समस्या, राज्यहरूले हेर्ने दृष्टिकोण, महिला सहभागिता लगायतका विषयमा हामी छलफल गर्दैछौँ। नमस्कार, सबभन्दा पहिले यहाँलाई स्वागत छ। तपाईँको स्वयं आफ्नै मुखारबिन्दबाट परिचय।
धन्यवाद। म चाहिँ नेपाल माझी उत्थान सङ्घको केन्द्रीय अध्यक्ष र अहिले भर्खरै निर्वाचित नेपाल आदिवासी जनजाति महासङ्घको उपाध्यक्ष निर्वाचनबाट हामी अहिले नयाँ टिममा आएका छौँ। हजुर,
अब यहाँ र यहाँको नयाँ टिमलाई स्वागत पनि छ।
हजुर, हस्, स्वागतको लागि धेरै धेरै धन्यवाद। हामीलाई हाम्रो नेफिनको तर्फबाट पनि हजुरलाई धेरै स्वागत छ, धन्यवाद सहित।
अब हामीले संस्कृति, प्रकृति र मानवबीचको साइनोको खोजी गरिरहेका छौँ, अभियान चलाइरहेका छौँ। यसैको सन्दर्भमा बेला बेलामा विभिन्न ठाउँमा भेटघाट, सेमिनारहरू, छलफलहरू हुन्छन् र माग पनि गरिरहेका छौँ, आवाज पनि उठाइरहेका छौँ र ती आवाजहरूलाई सम्बन्धित क्षेत्र समक्ष पुर्याउने यो प्रयास पनि भइरहेको छ। महिला उपाध्यक्षको रूपमा अब नेतृत्वमा पुग्नु भएको छ। यहाँ जस्तै महिला दिदीबहिनीहरूको आवाज र समग्र साङ्गठनिक आवाज र जनताको आवाजलाई पनि बोल्नु पर्नेछ। भूमिका अब अलि कडेकाडाउ नै होला नि, कस्तो हुन्छ?
अब म अलिकति पछाडि पनि फर्किन चाहेँ, जुन महिलाको विषय उठाउनु भयो। म योभन्दा अगाडि चाहिँ नेपाल राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको अध्यक्ष पनि थिएँ। अब हामीले चाहिँ खास गरी आदिवासी महिलाहरूले आदिवासी महिलाहरूको आवाजलाई, आदिवासी महिलाहरूको मुद्दालाई चाहिँ कसैले पनि नउठाइएको हुँदा आदिवासी महिला राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ पनि 2056 सालमा स्थापना भएको छ। त्यो आफ्नो ठाउँमा छ। र त्यस पछाडि जनजाति महासङ्घमा, नेपाल आदिवासी जनजाति महासङ्घमा पहिला महिलाको प्रतिनिधित्व हुँदैन थियो, होइन। त्यस पछाडि जनजाति महासङ्घको दोस्रो महाधिवेशनमा हामी आदिवासी महिलाहरूको पनि महासङ्घमा प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले जनजाति महासङ्घको यो अधिवेशन हल घेर्यौँ, जुन बानेश्वरमा भएको थियो। त्यति बेला चाहिँ हामी धेरै महिलाहरू होइन चाहिँ हामी महासङ्घको त्यो अधिवेशन हलमा गेटमा हामीले धरना हाल्यौँ। त्यस पछाडि महासङ्घले सङ्घीय परिषदको प्रत्येक जाति संस्थाबाट एकजना चाहिँ सङ्घीय परिषद आउँछ नि त, तर सङ्गठनहरूमा त पुरुषै हुन्छ जाति सङ्गठनहरूमा। अनि आउँदा पनि सङ्घीय परिषदमा आउँदा पनि पुरुषै आउने, अनि त्यसो हुँदाखेरि महासङ्घको महाधिवेशनमा पनि पुरुषै आउने, त्यसपछि महासङ्घको अब यो सचिवालय होइन टिममा पनि पुरुषै हुने हुँदाखेरि त्यो हामीले गरेको आदिवासी महिलाहरूले गरेको आन्दोलन पश्चात महासङ्घले चाहिँ ल अब चाहिँ एकजना महिला एकजना पुरुष सङ्घीय परिषदको सदस्य भएर आउने भन्ने विधान संशोधन गर्यो। त्यो विधान संशोधन त गर्यो, तर समस्या के रह्यो भने जाति सङ्गठनमा महिला छैन। अनि भएको केही केही सङ्गठनहरू भएको महिलाहरूलाई पनि महासङ्घमा आउनलाई प्रतिनिधित्व नै नदिने। त्यो भएपछि अब के हो त भन्दाखेरि सबभन्दा पहिला जाति सङ्गठनमा चाहिँ महिलाको प्रतिनिधित्व हुनुपर्छ भनेर हाम्रो आन्दोलन महिलाहरूको आवाज त्यतातिर फेरि आफ्नै सङ्गठनभित्र मोडियो, होइन। अनि त्यस पछाडि अब अहिले जाति सङ्गठनमा पनि 33% महिला राख्नै पर्छ, अनि महासङ्घमा पनि 33% महिला राख्नै पर्छ। अहिले नेपाल आदिवासी जनजाति महिला महासङ्घमा हामी 7 जना महिलाहरू छौँ। त्यस्तै अब नेपाल माझी उत्थान सङ्घको अब अहिले म आफै केन्द्रीय अध्यक्ष छु। म पनि चुनाव लडेको हो। 3 जना प्रतिस्पर्धी थियौँ, 2 जना, एकजना पूर्व महासचिव, एकजना युवा नयाँ र एकजना म चुनाव लडेर म अध्यक्ष भएर आएको हो, होइन। मतलब के भने आदिवासी महिलाले आफ्नो घरदेखि समाजदेखि सबै ठाउँमा चाहिँ आफ्नो प्रतिनिधित्व अधिकारको लागि चाहिँ लड्नै पर्ने रहेछ भन्ने एकदम
आफैभित्रको लोकतन्त्रको खोजी पनि गर्नु
गर्नै पर्यो। पहिला त आफ्नो घरबाट अधिकार खोज्नुपर्ने रहेछ, हामीले समाज सुधार्नु छ भने घरबाट सुधार गर्नुपर्ने रहेछ भन्ने कुरामा हामीले व्यापक रूपमा महिलाको अधिकारलाई अगाडि बढाइराखेका छौँ। अब अहिले आयो नेतृत्वमा जनजाति महासङ्घमा, अब अहिले हामी जाति सङ्गठनमा भनौँ न अब थकालीमा भर्खरै महिला अध्यक्ष आउनु भएको छ, नेवारमा अस्ति भर्खरै मात्रै महिला अध्यक्ष आउनु भएको छ, त्यसपछि बराम सङ्गठनमा महिला हुनुहुन्छ, अनि हेल्मोमा महिला हुनुहुन्छ, त्यसपछि माझी उत्थान सङ्घमा म महिला भनेपछि अहिले हामी अब 60वटा 59वटा अर्गनाइजेसनमा आदिवासीहरूको सङ्गठन हामी 5जना महिलाहरूले चाहिँ एउटा एकदम चुनौतीपूर्ण साथ गाह्रो छ नि अध्यक्ष
एउटा उदाहरण कहीँ देखियो भने अलिकति त्यो हाम्रो रिदम अनि हाम्रो त्यो प्र्याक्टिसमा पनि कता कता चेन्ज देखिँदो रहेछ कि क्या हो, होइन?
देखिँदो रहेछ। त्यसमा चाहिँ हाम्रो आफ्नो एउटा लगानी पनि हुनुपर्छ कि थपक्क चाहियो म यस्तो हुनुपर्छ भनेर हात बाँधेर बसेर त भएन नि त, आफ्नो सङ्घर्षलाई त अगाडि बढाउनु पर्यो नि, महिला पनि सशक्त हुनुपर्छ भन्ने कुरामा चाहिँ अब हामीले त्यो खालको सन्देश चाहिँ महिलाहरूमा पुर्याएका छौँ। अहिले धेरै आदिवासी महिलाहरू यो मुभमेन्टमा चाहिँ अग्रसर निकै नै भएको छ। पहिला भन्नुहुन्छ भने अब जनजाति राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घमा अब मैले त एक कार्यकाल सचिव, एक कार्यकाल अध्यक्ष समेत भइसकेँ त्यहाँ पनि होइन। त्यसो हुँदाखेरि तपाईँ आउनुहोस् न, तपाईँ आउनुहोस् न भनेर त्यसरी ल्याउनु पर्थ्यो क्या। अब अहिले अध्यक्ष पदमा दुई तिनजना उठिदिन्छन् भनेपछि यो प्रतिस्पर्धामा आउनु चाहिँ म एकदम सकारात्मक तरिकाले लिन्छु। तर दुःख लाग्दो कुरा के छ भने यहाँनिर अलिकति मैले भन्नै पर्ने हुन्छ, अलिकति राजनीतिक दबाब, राजनीतिक हस्तक्षेप हुन थालेको छ जातीय संस्थाहरूमा, समुदायहरूमा। यो चाहिँ हुनु हुँदैन, त्यसको लागि होइन। हामीलाई राजनीति गर्ने पाटो अर्को ठाउँमा राजनीतिक प्लेटफर्म नै छ। नितान्त यो चाहिँ आदिवासीको अधिकार र आदिवासी महिलाहरूले आफूले खोजेको अधिकारको लागि चाहिँ एउटा जुन बनेको यो एउटा सङ्गठन छ, यसलाई चाहिँ हामीले एउटा नितान्त एउटा समुदायको धारणामा जानुपर्छ भन्ने मलाई लाग्छ। हजुर, धन्यवाद।
अब जनजाति समुदायको उत्थान चाहिँ प्र्याक्टिसमा कतिको बडा छ, कस्तो भइरहेछ?
जनजाति समुदायको उत्थानको कुरा गर्नुभयो। अब पहिला त हामीले कुनै पनि आफ्नो एउटा बोल्ने वाक स्वतन्त्रता पनि त थिएन नि त। तब यो 46 सालदेखि चाहिँ अब आदिवासी जनजातिहरूले एउटा जुन एउटा बोल्ने आफ्नो अधिकारका कुराहरू उठाउन पाउने एउटा जुन अधिकार छ, संविधानले पनि अब अहिले आदिवासी जनजातिहरूलाई सम्बोधन गरेको छ। एवं आदिवासी जनजाति महिला भनेर नगरे तापनि आदिवासी जनजाति भनेर चाहिँ एउटा सम्बोधन त गरेको छ नि त। त्यो कुराहरूलाई आफ्नो ठाउँमा हामीले सकारात्मक लिनुपर्छ। त्यसो हुँदाखेरि हामीले आदिवासीहरूले चाहिँ अब अहिले आफ्नो अधिकारको लागि जुन बोल्ने उपलब्धिको रूपमा लिनुपर्छ। किन भन्दाखेरि अहिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान यो चाहिँ अब सरकारी निकाय हो होइन, हामीले त्यो प्राप्त गरेका छौँ, त्यो आदिवासीको आन्दोलनबाटै भएको हो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हुनुभन्दा अगाडि चाहिँ त्यो आदिवासी विकास समिति भन्ने थियो। त्यस पछाडि त्यसलाई फेरि परिवर्तन गरेर ऐन बनाएर अनि आदिवासी जनजाति उत्थान चाहिँ प्रतिष्ठान बनाएर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको यो के अरे ऐन जुन छ त्यो अन्तर्गत सूचीकृत भएको सबै आदिवासी सङ्गठनहरूको समुदायहरूलाई सूचीकृत गरिएको छ। त्यसो हुँदाखेरि त्यस्तै गरेर अब अहिले आदिवासी आयोग होइन, यो 2072 सालको संविधानले चाहिँ आदिवासी जनजाति आयोगलाई पनि अब संवैधानिक चाहिँ एउटा आयोगको रूपमा लिएको छ। हुन त त्यसमा चाहिँ 6वटा आयोगहरूमध्ये आदिवासी जनजाति आयोग पनि, अब त्यसै दलित आयोग, अब थारू आयोगहरू पनि छ, त्यस अन्तर्गत अब आदिवासी आयोग पनि छ, त्यसलाई पनि एउटा उपलब्धिको रूपमा लिएको छ। त्यस्तै गरेर चाहिँ अब ILO 169लाई अनुमोदन गरिएको छ, जसमा चाहिँ आदिवासी अधिकारहरू त्यसमा उल्लेख गरिएको छ होइन, युएनडिपीलाई गरिएको छ। यस्तै गरेर अब जे होस्, अब अहिले आदिवासीको प्रतिनिधित्व सुनिश्चित नगरे तापनि काहीँ न काहीँ माध्यमबाट आदिवासीहरूको प्रतिनिधित्वहरू पनि भएको छ।
तर त्यहाँ पनि विडम्बनाको कुरो के छ भने जुन प्रतिनिधित्व भइरहेको छ त्यो प्रतिनिधित्वमा चाहिँ ठ्याक्कै म आदिवासीको आन्दोलनबाट आएको हो म भनेर एउटा आदिवासीको भावना चाहिँ त्यहाँ बोलिँदैन। आदिवासीको भनौँ न अब भन्दाखेरि हामीले आदिवासीको रूपलाई भन्दा पनि आदिवासीको भावनालाई हामी जुन एउटा विचार छ त्यसलाई चाहिँ हामी सम्मान गर्ने गर्छौँ।
अधिकारमा आधारित प्राकृतिक स्रोत व्यवस्थापन भन्नाले के बुझिन्छ?
आदिवासी प्रश्नको लागि धन्यवाद। आदिवासी र प्राकृतिक स्रोत साधनसँग चाहिँ अन्यायित सम्बन्ध रहेको हुन्छ। जहाँ आदिवासी हुन्छ त्यहाँ प्राकृतिक स्रोतको पनि संरक्षण गरिएको हुन्छ। आदिवासीहरू प्राकृतिक स्रोत बिना बाँच्न सक्दैन। उसको अस्तित्व, पहिचान होइन, आदिवासीहरूको आस्था प्राकृतिक स्रोतमा नै निर्भर हुन्छ। जस्तो अब जन्मदेखि मृत्युसम्मको संस्कारको लागि, उसको दैनिक जीवनयापनको लागि, उसको धर्म संस्कार संस्कृति, उसको आस्था होइन, उसको एउटा धार्मिक आस्था हुन्छ नि, त्यो प्रकृतिसँग नै सम्बन्धित हुन्छ। आदिवासीहरूले चाहिँ अब जस्तो भूमिको पूजा गर्छन्। आदिवासीहरू नै प्राकृतिक पूजक हुन्। उनीहरूले प्रकृतिलाई नाश गर्दैनन्, प्रकृतिलाई बचाउने गर्छन्, प्रकृतिलाई पुज्छन् अनि उसको संरक्षण पनि गर्छन्। प्रकृति नै आदिवासीहरूको एउटा पहिचान हो भन्ने लाग्छ मलाई चाहिँ। त्यसैले गर्दाखेरि जहाँ आदिवासी हुन्छ त्यहाँ प्रकृतिको संरक्षण भएको हुन्छ। तर अहिले प्रकृतिको संरक्षणको निमित्त सरकारले विभिन्न ऐन कानुनहरू बनाएर संरक्षणको लागि भनेर बनाइएको हुन्छ र त्यहाँ चाहिँ सेना प्रहरी परिचालन गरेर सरकारी निकायहरूले त्यसको संरक्षण भनेर बसेको हुन्छ। त्यहाँ चाहिँ आदिवासीहरूको अधिकार हनन भएको हुन्छ। यसको लागि चाहिँ थुप्रै घटनाहरू छन्। जस्तो अब हाइड्रो पावरको कुराहरू गरौँ, राष्ट्रिय निकुञ्जको कुराहरू गरौँ, शिकार आरक्षण निकुञ्जहरूको कुरा गरौँ होइन। यी सबै सबै ठाउँमा जब जब राज्यले चाहिँ एउटा नीति बनाएर त्यहाँ चाहिँ सुरक्षाकर्मीहरूको क्याम्प राखेर त्यसको संरक्षण गर्ने भनिएको छ, त्यहाँ त्यहाँ आदिवासीहरूको चाहिँ अधिकार हनन हुने, त्यहाँ चाहिँ उनीहरूको विस्थापन हुने। आदिवासीहरू त्यहाँबाट विस्थापन हुँदाखेरि चाहिँ ऊ आफू मात्रै विस्थापन भएको हुँदैन, उसले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति सबै उसले चाहिँ त्यहाँबाट छोडेर जानुपर्ने हुन्छ। एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि कस्तो ठाउँमा बसाइ हुन्छ, कुन समाजमा उसको बसाइ हुन्छ, उसको भाषा त्यहाँ बोलिन्छ कि बोलिँदैन, ती सबै कुराहरूले चाहिँ असर पारेको हुन्छ। त्यसले गर्दा चाहिँ यसको निमित्त अब हामीले प्रकृति र आदिवासीहरूको साइनो सम्बन्ध कस्तो छ त भन्ने विषयमा नेपाल आदिवासी जनजाति महासङ्घले यसलाई एउटा साइनो अभियान भनेर चाहिँ एउटा अभियान चलाएको छ। यसमा चाहिँ अहिले पनि हामी यहाँ धेरै लगभग 50-60 जना
जलको, जमिनको, पानीको र समुदायको अन्तर सम्बन्धको खोजी यो साइनो
खोजी, हजुर खोजी, अनि त्यसपछि त्यसको डकुमेन्टेसन, त्यसको चाहिँ भिडियो होइन, एउटा लिखित पब्लिकेसनहरू, अध्ययनहरू गरिराखेको छ। राम्रो राम्रो एउटा भिडियोहरू बनाइराखेको छ। यसले यो चाहिँ केही हदसम्म के हुनसक्छ, के हुन्छ भन्ने मलाई लाग्छ भने यो चाहिँ पुस्तान्तर। अब आदिवासीहरूको जुन एउटा ज्ञान सिपको कुराहरू छ, यो चाहिँ पुस्तान्तरण पनि हुन सकेको छैन कि। किन भन्दाखेरि एक त आदिवासीहरूको ज्ञान, सिप अनि कथा, इतिहास सबै अलिखित हुन्छन्। छोटकरीमा भन्नुपर्दा आदिवासीको इतिहास अलिखित हुन्छ, सुनाउँदै आएको कथामा आधारित हुन्छ।
सुनाउँदै आएको मात्रै हुन्छ।
अब पुज्ने तरिका पनि अब हाम्रो चाहिँ बुढापाकाहरू होइन, उहाँहरूले भनेको आधारमा हुन्छ। अब बाहुनहरूको जस्तो वेद पढेर होइन, बुद्ध धर्मावलम्बीहरूको चाहिँ त्यो पढ्छन् नि, त्यस्तो हुँदैन। हाम्रो जे छ नि त्यो अलिखित र चाहिँ अब मौखिक रूपमा चाहिँ भनेर नै त्यो सबै कार्यहरू हुने भएको हुनाले जब त आदिवासीहरूलाई प्रकृतिसँग छुट्याइन्छ अनि त्यो कुराहरू पनि छुट्न जान्छ, त्यो साइनो सम्बन्ध पनि छुट्न जान्छ। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ अब पुस्तान्तरणको कुरा गरेँ मैले। अब यसरी भिडियो बनाएर हुन्छ होइन, एउटा रिसर्च अनुसन्धान गरेर एउटा पब्लिकेसन गरेर हुन्छ। यो चाहिँ अब भावी पुस्ताहरूलाई चाहिँ एउटा त्यो अध्ययन गर्ने, हजुर हजुर दस्तावेज आउने पुस्ताहरूलाई पनि यो चाहिँ एउटा दस्तावेजको रूपमा उनीहरूले अध्ययन त्यो बेला यो थियो है भनेर अध्ययन गर्न पाए।
अहिलेलाई पनि काम लाग्यो र आउने पुस्तालाई पनि त्यो दस्तावेजका रूपमा रह्यो।
अब हामीले आदिवासी ज्ञानको कुरा गर्नु पर्दाखेरि चाहिँ यसरी नै आन्दोलन गर्दा गर्दा आदिवासी ज्ञान अहिले एक एक वर्षमा चाहिँ आदिवासी ज्ञान सम्मेलन पनि यसपालि पनि गरेको थियो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले। यसमा चाहिँ भारत अनि त्यस पछाडि चाइना दुई तिनवटा कन्ट्रीबाट नै आउनुभएको थियो। आदिवासीको ज्ञान सम्मेलन गर्ने गरेका छौँ। अनि त्यो चाहिँ सेयरिङ होइन, आफूले भएका कुराहरू अनुसन्धान गरेर आएका कुराहरूलाई त्यहाँ चाहिँ एकासमा छलफल सेयरिङहरू गर्ने गरिएको छ। र अहिले यो युनिभर्सिटीमा आदिवासी ज्ञान मास्टर डिग्रीको चौथो सेमिस्टरमा मास्टर डिग्रीमा चाहिँ यो आदिवासी ज्ञान कोर्स भनेर अध्ययन गराउन थालिएको छ। यो चाहिँ आदिवासीहरूबाट अनुसन्धान गरेर ती कोर्सहरू तयार गरिएको छ। त्यसमा अहिले पढाइ पनि हुन्छ। त्यहाँ अब केही शुल्क तिर्नुपर्छ, कतिले चाहिँ छात्रवृत्ति पाएर पनि त्यहाँ अध्ययन गरिराखेको छ। अब यसरी बिस्तारै बिस्तारै यो आदिवासीहरूले आफ्नो ज्ञान, सिप, संस्कार संस्कृतिहरूलाई चाहिँ अब बढी अब अलि पुस्तान्तरणमा र दस्तावेजमा अलि बढी ध्यान दिन थालिएको छ अहिले।
आदिवासी महिलाको यो व्यवस्थापकीय परम्परागत भूमिका चाहिँ कस्तो हो?
आदिवासी महिला अब पहिला भन्नुपर्दाखेरि हाम्रो पुर्खाहरूले, हाम्रा बाजे बराजुहरूले भन्दाखेरि चाहिँ हामी चाहिँ आदिवासीहरू चाहिँ मातृसत्तात्मक हो होइन। तर अहिले सामाजिक प्रभाव जुन छ अब त्योले गर्दाखेरि समाजको प्रभाव त पर्छ नि, त्यसले गर्दाखेरि अहिले आदिवासी महिलाहरू पनि एउटा पितृसत्तात्मक सोचबाट चाहिँ ग्रसित भएको पाइएको छ, भएको छ, धेरै घटनाहरू पनि भएको छ। अब अहिले आदिवासी महिलाहरूले चाहिँ अब यो कुराहरूलाई बुझेर ठाउँ ठाउँमा आफ्नो एउटा चाहिँ प्रतिनिधित्वको चाहिँ आवाजहरू उठाइराखेको छ। यसमा म हजुरलाई के भन्न चाहन्छु भने म नेपाल राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको अध्यक्ष हुँदाखेरि 2018मा हामीले सिडो समिति भनेर चाहिँ सबै महिलाहरूको चाहिँ भेदभावको अन्त्य महासन्धि होइन, सिडोमा चाहिँ प्रत्येक वर्ष त्यहाँ स्याडो रिपोर्ट बुझाउँछ। त्यसमा चाहिँ हामीले राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ अनि महिला मञ्च अनि अपाङ्ग महिला सङ्घ अनि इनोल्याक यो आदिवासी महिलाहरूको कानुनी सचेतना समूह भन्ने छ, चारवटा अर्गनाइजेसन मिलेर हामीले यो स्याडो रिपोर्ट बुझाएका थियौँ जेनेभामा। त्यसमा चाहिँ अक्टोबरमा चाहिँ सिडो समितिले चाहिँ नेपाल सरकारलाई 53वटा बुँदामा एउटा सुझाव पेश गरेको छ। त्यसमा चाहिँ 41 नम्बरको एमा चाहिँ के लेखेको छ भने आदिवासीहरूको अधिकार सुनिश्चित गर्नको लागि युएनड्रिप अनुसार संविधान संशोधन गरेर आदिवासीहरूको प्रतिनिधित्व सुनिश्चित गर भनेर यो एउटा निष्कर्ष सुझाव दिएको छ। तर त्यो सरकारले अहिलेसम्म कार्यान्वयन त के त्यो जानकारी पनि लिन चाहँदैन। तर पनि हामीले त्यसको लागि त अब पहल गर्न चाहिँ छोडेका छैनौँ। र पनि फेरि अहिले यस पछिल्लो पटक चाहिँ फेरि GR 39 भनेर चाहिँ फेरि यो युवा र युवाहरूको लागि भने आदिवासी र युवाहरूको चाहिँ भनेर एउटा GR 39 सिलो समितिले फेरि एउटा निष्कर्ष सुझावहरू दिएको छ। त्यसले अब अहिले जो पहल चाहिँ आदिवासी महिलाहरूले गरिराखेको छ भन्नु पर्यो होइन।
हाम्रो ऐन कानुन र राज्यका नीतिहरूले महिला अधिकारलाई सुनिश्चितता त्यो दिएका छन्।
हाम्रो राज्यको कानुनले भन्दाखेरि अब सबै ठाउँमा 33% महिलाको व्यवस्था गरेको छ, तर आदिवासी महिला भनेर चाहिँ कहीँ पनि उल्लेख गरिएको छैन। महिलालाई अब हामी त 142वटा जात जाति, 124वटा भाषा भाषीहरू छौँ नि त, अनि यो सबैको पहिचान त गरिएन होइन। कतिपय त अब सम्भव पनि हुँदैन होला, त्यो पनि, तर एउटा समूहगत महिलाहरूको त हुनसक्छ नि त, जस्तो मधेसी महिला, दलित महिला, आदिवासी महिला होइन, लगायत पिछडिएको वर्गको महिलाहरू भनेर छुट्याइनु पर्थ्यो। त्यो नभइकन सोलो डोलो एउटै बास्केटमा चाहिँ 33% महिला भनेर 33% महिला चाहिँ हुनुपर्छ भनेर हालेको हुनाले हामी चाहिँ त्यसको पनि एउटा खण्डन गरिराखेका छौँ। एउटै बास्केटमा हालिनु भएन, एउटै बास्केटमा महिलाहरू चाहिँ हालेर 33% महिलाको प्रतिनिधित्व भनेर माग्यो भने कहिले पनि आदिवासीहरू पुग्न सक्दैन कि। आदिवासीहरू पुगे तापनि, आदिवासी महिलाहरू पुगे तापनि अनुहारको आदिवासी महिलाहरू चाहिँ पुग्यो, तर वास्तवमा सवाल बोकेको अनुहारहरू चाहिँ त्यहाँ पुगेको छैन। मैले विरोध तरिकाले भनेको त होइन, वास्तवमा भएको यथार्थ घटनाहरूलाई मैले यहाँ राख्न चाहेको हो। त्यस्तो भएको छ।
अब म अलिकति यो जैविक विविधता संरक्षणमा आदिवासी महिलाहरूले कस्तो योगदान दिएका छन्, यहाँ त अब त्यही बाट खाइ खेली आएको, विभिन्न भोगाइहरू भोगेको मान्छे भएको हुनाले
जैविक विविधताको आदिवासी महिलाहरूमा पुरुषहरूमा भन्दा पनि आदिवासी महिलाहरूमा जैविक विविधता सम्बन्धी धेरै ज्ञान हुन्छ। किनभने महिलाहरू नै त्यो प्रकृतिसँग बढी घुलमिल भएको हुन्छ, उनीहरू उसैसँग दैनिक जीवन चाहिँ यापन गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि आदिवासी महिला र यो जैविक विविधता भनेको एकअर्काको नङ र मासुको जस्तो सम्बन्ध हो। र यो बचाउनको लागि भनेपछि चाहिँ महिलाहरूमा त्यो सिप हुन्छ नि त, कसरी त्यसलाई भनौँ न। अब मैले केसम्म देख्थेँ भन्दाखेरि अब एउटा भनौँ न तरकारी टिप्ने तरिकामा पनि फर्सीको मुन्टा कहाँबाट टिप्नुपर्छ भन्ने पनि एउटा महिलाहरूमा ज्ञान हुन्छ क्या। अहिले बजारमा किन्न ल्याउँछ नि, हँसियाले चाहिँ जरै समेत काटेर ल्याउँछ नि, तर त्यो त होइन नि त। ठ्याक्क त्यो फर्सीको मुन्टा टिप्दा पनि अब यहाँनिर त्यो आँख्ला हुन्छ होइन, त्यो आँख्लाभन्दा अलिकति एक कमल जति छोडेर त्यो मुन्टा टिप्नुपर्छ भनेर हामीलाई आमाहरूले सिकाउनुहुन्थ्यो क्या।
ताकि त्यो मुन्टा टिपिसकेपछि अझै राम्रोसँग हाँगा बिगा हालेर पलाओस्,
फेरि पलाओस्, फेरि पलाओ, त्यो त्यहाँबाट फेरि अर्को दुई तिनवटा हाँगा पलाउँदो रहेछ त्यो छोडेको ठाउँबाट। अनि त्यो मुन्टा त टिपिरहनु पाए, खाइरहनु पाए, उसको जति आयु छ होइन, जतिसम्म त्यो अब फर्सी कति महिनासम्म त्यो हुन्छ। मतलब के भने जैविक विविधतासँग पनि अब जडीबुटीकोहरूको ज्ञान महिलाहरूसँग हुन्छ। अब अहिले जडीबुटी अनि त्यस्तै अब मानौँ एउटा मर्चा बनाउने ज्ञान महिलाहरूले बनाउँछ नि त, त्यो मर्चा बनाउने कति किसिमको चाहिँ त्यो जडीबुटी प्रयोग गर्नुपर्छ भनेर महिलालाई जानेको हुन्छ। तर अहिले त्यो चाहिँ जडीबुटी नै नाश भइसक्यो। अब कतिपय त जङ्गलमा पाइन्छ। अब पहिला पहिला त यस्तो खेतको फाँटहरूमा नै पाउँथ्यो क्या, मैले अब देख्दैखेरिकै कुरा हो। अब अहिले खेत जग्गा जमिनहरू के भयो त भन्दा सबै के अरे हाउसिङ कम्पनी भएर अब त 4 आना 5 आनाको टुक्रा हुन थाल्यो कि जग्गा जमिन पनि सबै आधुनिकतामा आयो।
आधुनिकतामा आइसक्यो।
खेती गरेर खान मान्छेले छोडिसक्यो। अनि त्यो जग्गा जमिनमा पनि त्यो आफूले कमाइ खाने जग्गा जमिनहरूमा पनि त्यो नहुने, जङ्गलमा निकुञ्ज हुने होइन, जान नपाइने गयो। एउटा जनावरको चाहिँ आक्रमण, अर्को चाहिँ सुरक्षाकर्मीको आक्रमण। सुरक्षाकर्मीको कति हाम्रो आदिवासी महिलाहरू शिकार बनेका छन्, यसको फेरि छुट्टै कथा छ, त्यो धेरै लामो कथा छ, भनिसाध्यै छैन। यसको एउटा अनुसन्धान पनि गरिएको छ, महिला महासङ्घले पनि यसलाई गरिएको छ। त्यस्तै अब लाहोर निपले पनि यो चाहिँ निकुञ्जहरूबाट यस्तो भएको घटनाहरूको एउटा अनुसन्धान भएर पब्लिकेसनहरू गरेको छ। त्यसमा म पनि अब अलिकति सहभागिता भएको थिएँ सहयोगीको रूपमा। सम्बन्धहरू चाहिँ निकै पीडादायी छ भन्नुपर्छ।
भनेपछि जनजाति दिदीबहिनीहरू यो इन्डिजिनियस नलेज अर्थात् परम्परागत ज्ञानका खानी हुन् भन्न सकिन्छ।
एकदमै परम्परागत। अहिले तपाईँको के छ भने अनुसन्धान गर्न बाहिरबाट आउँछन्, हामी भएभरको ज्ञान बताउँछौँ, अनि उहाँहरू चाहिँ विज्ञ हुन्छ क्या। अनि उनीहरू किनभने उहाँहरूको त हात चल्छ, हाम्रो चाहिँ मुख चल्ने भयो, उहाँहरूको चाहिँ कलम चल्ने भयो। कलम चल्नेले लेख्छन्, दस्तावेज बनाउँछन्, उहाँहरू विज्ञ। जसले बताउँछ नि आफ्नो ज्ञान, उनीहरू चाहिँ कहिल्यै विज्ञ हुन सक्दैन। वास्तवमा भन्यो भने आदिवासी महिलाहरू वैज्ञानिक हुन्। उनीहरूलाई कुन बेलामा कुन जडीबुटी टिप्नुपर्छ, यसले के काम गर्छ। पहिला पहिला कहाँ डक्टरको औषधि खान्थ्यो र होइन। अब हाम्रो आमा बुवाहरूले त हस्पिटलै नदेखिकन आफ्नो चाहिँ ऊ भयो, जडीबुटीहरू खानुहुन्थ्यो केही भयो भने। त्यस्तो आदिवासी ज्ञानको भण्डारै हो। तर यो भण्डार चाहिँ अब अहिले राज्यले संरक्षण गर्न किन लागिरहेको छैन? आदिवासी भन्न बित्तिकै त्यो ठाउँमा चाहिँ एउटा केही न केही प्रोजेक्ट लगेर त्यहाँबाट आदिवासीले विस्थापित गराउनुपर्छ भन्ने नजर चाहिँ परिरहेको हुन्छ। किन भन्दाखेरि विकास गरिनुपर्छ, विकासको विरोधी हामी पनि होइनौँ, इभन आदिवासी विकास विरोधी होइन। तर किन चाहिँ मैले भनी राज्यलाई दोष दिइराखेको छु भने यदि त्यो ठाउँबाट जुन ठाउँमा आदिवासीहरूको ज्ञान छ, आफ्नो भूमि परम्परा प्रथाहरू छ, त्यो ठाउँबाट आदिवासीहरूलाई त्यहाँबाट विस्थापित गराइन्छ भने उसको संरक्षण पहिला गरिनुपर्छ कि पर्दैन त? तर त्यो कहिले पनि सरकारले सोचेको छैन। जुन विषय चाहिँ नेपालको 2072 सालको संविधानमा पनि यो व्यवस्था गरिन सकिने भनेर लेखिएको छ, तर त्यो कार्यान्वयनमा अहिलेसम्म गरेको देखिँदैन होइन। त्यसले गर्दाखेरि अब आदिवासी महिलाहरूको ज्ञानको भण्डार पनि बिस्तारै बिस्तारै यो चाहिँ लोप भइसकेको अवस्था चाहिँ छ। तर भने यसलाई कति हदसम्म चाहिँ हामीले यसलाई संरक्षण गर्न सक्छौँ भन्ने चाहिँ फेरि हामी आफैमा पनि सजग हुनुपर्छ भन्ने लाग्छ।
हाम्रा युवा युवतीहरूलाई विशेष गरी युवासँगै कसरी जोड्न सकिन्छ अनि स्थानीय तहदेखि केन्द्रसम्म नीति निर्माण तहसम्म महिलाको सहभागितालाई बढाउन कस्तो कदम चाल्नु पर्ला?
एक पहिलो नम्बरमा हामी आफै पनि सक्रिय हुनुपर्छ आफ्नो अधिकारको लागि। दोस्रो नम्बरमा सरकारले नीति बनाउनुपर्छ। सबै आदिवासीहरूलाई चाहिँ स्थानीय तहदेखि केन्द्रसम्म प्रतिनिधित्व बनाउने एउटा जुन एउटा पोलिसीहरू बनाउनु पर्ने छ, त्यो बनाउनुपर्छ। बनाएर मात्रै पनि भएन, त्यो कार्यान्वयनमा पनि ल्याउन सक्नुपर्छ। तर त्यति मात्रै नभइकन त्यहाँ आदिवासीको नाममा मात्रै आदिवासी लगेर पनि भएन। जो आदिवासीको ज्ञानको लागि, आदिवासीको लागि वर्षौँदेखि लडिराखेको छ, ती व्यक्तिहरूमा सरकारले बढी ध्यान दिनुपर्छ होला भन्ने लाग्छ। त्यो भनेको राज्यको दायित्व हो, किनभने हामी आदिवासीहरूले राज्य बनाउने हो, हामी राज्य ध्वस्त पार्ने होइन। हामी जति जति आदिवासीहरूको संरक्षण हुन्छ, आदिवासीहरूको भाषा, धर्म, संस्कार, संस्कृति, उहाँको परम्परागत प्रथाहरूको संरक्षण राज्यले गरेको छ, गर्छ, त्यति त्यति नै राज्य बलियो हुन्छ, होइन? एउटा सुन्दर राज्यको परिकल्पना गर्न सकिन्छ त्यो भयो भने भन्ने लाग्छ। यसमा चाहिँ हामीले पनि र राज्यले पनि जति पनि हामीमा भएको ज्ञान छ, अब यो ज्ञानहरू लोप हुने अवस्था भइसकेको हुनाले, किनभने अब युवाहरू अलिकति पढ्यो कि विदेश जाने भयो कि त्यो बाध्यता पनि छ। त्यसले गर्दाखेरि यो पुस्तान्तरणको लागि चाहिँ युवा युवतीहरूलाई पनि अगाडि यस विषयमा अलिकति आकर्षित गराउन सक्नु पर्यो, कुनै न कुनै माध्यमबाट बुझाउनु पर्यो। त्यति मात्रै नभइकन यो आदिवासी सम्बन्धी, आदिवासी ज्ञान सम्बन्धी चाहिँ हाम्रो जुन स्कुलको कम्ती कम पनि अब अलिकति बुझ्ने भनौँ न 7-8 क्लासदेखि चाहिँ आदिवासी ज्ञानको चाहिँ कोर्स चाहिँ एउटा पाठ्यक्रमको रूपमा पनि अगाडि बढायो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अझ यसलाई मातृभाषामा पनि, होइन, अब त हाम्रो मातृभाषा पनि आदिवासीको धेरैको लोप भइसकेको छ नि त।
बिस्तारै लागू पनि हुन थालेको छ काठमा, पोखरामा,
ल काठमाडौँ र काठमाडौँ बागमती प्रदेशमा भनौँ न, तामाङ र नेवारको भाषालाई चाहिँ कामकाजीको भाषामा भन्यो जस्तो अब यो गण्डकी प्रदेशमा पनि गुरुङको भयो, त्यस्तै त्यस्तै अब अरू अरू भाषाहरूलाई पनि त्यसै संरक्षण गर्दै लाने र यो आदिवासीको ज्ञानलाई पनि त्यो मातृभाषामा होइन लान सकियो भने भाषा पनि बच्यो, ज्ञान पनि बच्यो, त्यो भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
गण्डकीमा गुरुङ र मगरलाई बनाएको छ। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यो कार्यक्रम सुनेर बसिरहनु भएको तमाम सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट।
उहाँ हुनुहुन्थ्यो चिनीमाया माझीज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष, नेपाल माझी उत्थान सङ्घका केन्द्रीय अध्यक्षज्यू, हामीसँग कुराकानी गर्दै। हस् त आजका लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा म आर्जु फेरि भेट्छु। अरविन्दलाई पनि धेरै धेरै धन्यवाद। तपाईँका बाँकी पल सुखद रहुन्। नमस्कार।
93.4।